नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल फागुन 11 गते, तदनुसार सन् 2026 फेब्रुअरी 23 तारिक, आज सोमबार। दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट। लुम्बिनी प्रदेश सरकारको अर्धवार्षिक समीक्षा, अनुत्पादक र टुक्रे योजना घटाउन सुझाव, प्रदेशको दलित अधिकार सम्बन्धी ऐन अन्तिम चरणमा। सल्यानमा घर दैलो मतदाता शिक्षा अभियान जारी, चुनाव चिन्हको भौतिक स्वरूप प्रयोग गरी प्रचार गर्न रोक। कर्णाली प्रदेशमा सुरक्षा व्यवस्था कडा पारिएकाले ढुक्कसँग मतदान गर्न डीआईजी सापकोटाको आग्रह।
मतदाता ढुक्क भए हुन्छ। आफ्नो मतदान चाहिँ एकदम निष्पक्ष र ढुक्क भएर होइन आफूले चाहेको उम्मेदवारलाई दिनलाई कुनै समस्या छैन। हामीले सम्पूर्ण सुरक्षा व्यवस्था मिलाइसकेका छौँ।
र त्रिशुली नदीमा बस खस्दा 17 जनाको ज्यान गयो, 24 जना घाइते। मुख्य चार दलकै घोषणापत्रमा संविधान संशोधन एजेन्डा।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीर भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ एकबुध राष्ट्रिय दैनिक र गोरक्षे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्। लुम्बिनी प्रदेश सरकारको काम कारबाही र उपलब्धिलाई प्रभावकारी बनाउन योजना छनौटबाटै ध्यान दिन सुझाव दिइएको छ। साना र टुक्रे आयोजनाको संख्या घटाएर आयोजना बैंक मार्फत योजना छनौटको विधि अपनाउन सुझाव दिइएको हो। आयोजना छनौटका लागि मापदण्ड बनाउनु पर्ने, अनुत्पादक साना टुक्रे र पूर्व तयारी बिनाका योजनाहरू छनौट नगर्ने गरी ध्यान दिन आग्रह गरिएको हो। राजस्व र व्ययको अनुमान यथार्थपरक बनाउनु पर्ने, जसले राजस्व सङ्कलन र चालु र पुँजीगत खर्च अनपेक्षाकृत रूपमा लक्ष्य पूरा गर्न मद्दत पुग्ने विश्वास गरिएको छ। लुम्बिनी प्रदेश सरकार आर्थिक मामिला तथा योजना मन्त्रालयले राखेको अर्धवार्षिक समीक्षामा यस्तो सुझाव दिएको हो। संघीय सरकारबाट प्राप्त हुने सशर्त समपूरक र विशेष अनुदानको रकम समयमै खर्च गर्न नसक्दा अनुदानको ठूलो हिस्सा फिर्ता हुने गरेको छ। आर्थिक वर्ष 2081-82मा मात्रै 1 अर्ब 57 करोड रुपियाँ बराबरको अनुदान खर्च हुन नसकी फिर्ता भएको थियो। आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव बन्धु प्रसाद बास्तोलाले अर्धवार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्दै अन्य प्रदेशको तुलनामा लुम्बिनी प्रदेशको वित्तीय प्रगति तुलनात्मक रूपमा राम्रो देखिएको बताउनुभयो। तर पुस मसान्तसम्म प्रदेशको पुँजीगत खर्च 18.04% र कुल खर्च 20.45% मात्रै रहेको पाइएको छ। कार्य सम्पादन मूल्याङ्कनतर्फ प्रदेशले 34.71 अङ्क प्राप्त गरी पाँचौं स्थानमा परेको छ। मूल्याङ्कन सुधारका लागि प्रदेशको अधिकार क्षेत्रभित्र राजस्व परिचालन बढाउने, वन क्षेत्रको दायरा विस्तार गर्ने र बेरोजु घटाउनेतर्फ विशेष ध्यान दिनुपर्ने सुझाव प्रस्तुत गरिएको छ। यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले योजना तर्जुमा र बजेट विनियोजनलाई यथार्थपरक र व्यवस्थित बनाउन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयको आयोजनामा आइतबार सम्पन्न आर्थिक वर्ष 2082-83 को बजेट र कार्यक्रम कार्यान्वयन अवस्था सम्बन्धी अर्धवार्षिक समीक्षा कार्यक्रममा बोल्दै उहाँले प्रदेश सरकारले योजना तर्जुमा निर्देशिका निर्माण गरी टुक्रे योजना कटौती गर्ने र प्रदेश मन्त्री परिषदबाट स्वीकृत गरी कार्यान्वयनमा लैजाने तयारी गरेको जानकारी दिनुभएको हो। मुख्यमन्त्री आचार्यले परिणाममुखी कार्य सम्पादनमा जोड दिँदै जनताको अपेक्षा अनुसार कामको गति बढाउन निर्देशन दिनुभएको छ।
हामीले गर्ने प्रत्येक कामले स्पष्ट परिणाम दिनुपर्छ। जुन कामले प्रत्यक्ष नतिजा दिन्छ त्यसलाई प्राथमिकतामा राख्नुपर्छ, उहाँले भन्नुभयो। गत आर्थिक वर्षमा सम्पन्न भई भुक्तानी हुन बाँकी रहेका आयोजनाको रकम फागुन महिनाभित्रै निकासा गर्न पनि उहाँले निर्देशन दिनुभएको छ। प्रदेशको आन्तरिक आम्दानी वृद्धि गर्न राजस्वको दायरा विस्तार गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। निर्माण सम्पन्न भएर पनि प्रयोगमा नआएका संरचनाको प्रभावकारी सदुपयोग सुनिश्चित गर्न सम्बन्धित मन्त्रालयहरूलाई निर्देशन समेत दिइएको छ। साथै समपूरक सशर्त र विशेष अनुदान अन्तर्गतका आयोजनालाई समयमै सम्पन्न गर्न प्राथमिकता दिनुपर्ने उल्लेख छ। कार्यक्रममा आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्की, त्यसैगरी मुख्यमन्त्री आचार्य सहित पूर्व मुख्यमन्त्री तथा नेपाली काङ्ग्रेस संसदीय दलका नेता दिल्लीबहादुर चौधरी, पूर्व मुख्यमन्त्री तथा विपक्षी दलका नेता जोख बहादुर महरा, प्रमुख सचिव कृष्ण प्रसाद काफ्रे, प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर दिल्लीराज अर्याल लगायतको सहभागिता रहेको थियो। यसैगरी लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले लुम्बिनी प्रदेशमा दलित अधिकार सम्बन्धी ऐन निर्माणको काम अन्तिम चरणमा पुगेको बताउनु भएको छ। राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्मासँग हिजो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटका क्रममा मुख्यमन्त्री आचार्यले प्रदेश सभामा दलित अधिकार सम्बन्धी विधेयक प्रस्तुत भइसकेको जानकारी दिनुभएको हो। उहाँका अनुसार सदनले विधेयकलाई दफावार रूपमा छलफलका लागि सामाजिक विकास समितिमा पठाइसकेको छ र आगामी बैठकबाट टुङ्गो लगाउने गरी प्रक्रिया अगाडि बढाएको छ। आयोगका अध्यक्ष देवराज विश्वकर्माले प्रदेश सरकारले दलित अधिकार सम्बन्धी ऐन ल्याउने प्रक्रिया अघि बढाएकोमा खुसी व्यक्त गर्नुभएको छ। उहाँले समग्र दलित समुदायको उत्थान, विकास र न्याय सुनिश्चित गर्न उक्त ऐन कोसे ढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो। भेटका क्रममा अध्यक्ष विश्वकर्माले मुख्यमन्त्री आचार्यलाई राष्ट्रिय दलित आयोगले तयार पारेको रणनीतिक योजना र पाँचौं वार्षिक प्रतिवेदन पनि हस्तान्तरण गर्नुभएको थियो। नेकपा एमाले दाङको दङ्गेशरण गाउँ कमिटिले एमालेका नेता तथा लुम्बिनी प्रदेश सभाका पूर्व सांसद उत्तर कुमार ओलीको हिजो सातौं स्मृति मनाएको छ। गाउँ कमिटिले सातौं स्मृति दिवसको अवसरमा उहाँकै निवास दङ्गेशरण गाउँपालिका 6 लेटारमा स्मृति सभाको कार्यक्रम गरेको थियो। गाउँ कमिटिका अध्यक्ष बसन्त ओलीको अध्यक्षता तथा केन्द्रीय सदस्य तथा समानुपातिक उम्मेद्वार कोमल ओलीको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। सो अवसरमा बोल्दै प्रमुख अतिथि कोमल ओलीले उत्तर कुमार ओलीको चर्चा गर्नुभएको थियो। उहाँले पश्चिम दाङमा कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन उत्तर ओलीले महत्वपूर्ण योगदान गरेको समेत बताउनुभयो। पार्टीमा सङ्घर्षशीलता र जनताप्रतिको निष्ठाको राजनीति गर्दै पश्चिम दाङको समग्र विकासको खाका कोर्ने नेताको रूपमा उत्तर ओली परिचित भएको पनि उहाँले चर्चा गर्नुभयो। हिजो अहिले उहाँ भौतिक रूपमा नभए पनि उहाँका योगदानहरू आम जनतामा ताजै रहेको स्मरण गराउँदै उहाँको अकल्पनीय निधनले पार्टी र समाजमा ठूलो क्षति भएको उल्लेख गरिएको छ। सवारी दुर्घटनामा परी गम्भीर घाइते भएका ओलीको 2075 साल फागुन 10 गते उपचारकै क्रममा निधन भएको थियो। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै सल्यानमा घर दैलोमै पुगेर मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने अभियान जारी रहेको छ। जिल्ला निर्वाचन कार्यालय सल्यानले बदर मत न्यूनीकरण गर्ने उद्देश्यले सल्यानका 83वटै वडामा एक एक जना स्वयंसेवक परिचालन गरेर यस्तो अभियान सञ्चालन गरेको जनाएको छ। परिचालित स्वयंसेवकहरूले घर घरमा पुगेर मतदाताहरूलाई मतदान सम्बन्धी जानकारी प्रदान गरिरहेका छन्। जिल्ला निर्वाचन कार्यालय सल्यानका सूचना अधिकारी तेजेन्द्र कुमार चन्दले फागुन 3 गतेदेखि सुरु भएको मतदाता शिक्षा अभियान 17 गतेसम्म सञ्चालन गरिने जानकारी दिनुभएको छ। उहाँका अनुसार स्वयंसेवकहरू वडा स्तरमा परिचालन भई घर दैलो र टोल स्तरमा मतदाता सचेतनाका कार्यक्रम सञ्चालन गरिरहेका छन्। यसपटक मतदाता शिक्षामा डिजिटल सामग्रीको प्रयोगलाई पनि विशेष प्राथमिकता दिइएको छ। जिल्ला निर्वाचन अधिकारी धीरेन्द्र भण्डारीले नमुना मतदानको अभ्यास गराउँदै स्वयंसेवक मार्फत मतदातालाई मतदान प्रक्रिया सिकाइरहेको जानकारी दिनुभएको छ। उहाँका अनुसार मोबाइल तथा सामाजिक सञ्जाल मार्फत मतदाता साक्षरता सामग्री प्रवाह गरी सबै मतदातासम्म सही सूचना पुर्याउने लक्ष्य राखिएको छ। सही सूचना अभावमा बदर मत बढ्ने सम्भावना रहेकाले डिजिटल माध्यम प्रभावकारी हुने विश्वास गरिएको छ। मुख्य निर्वाचन कार्यालय सल्यानका मुख्य निर्वाचन अधिकारी प्रहलाद कुमार गिरीले स्वच्छ, निष्पक्ष र विश्वसनीय निर्वाचन लोकतन्त्रको आधार भएकाले बदर मत न्यूनीकरणमा सबै पक्षको सक्रिय भूमिका आवश्यक रहेको बताउनु भएको छ। अहिले देशैभर चुनावी सरगर्मी बढेको छ। केही समूहहरूले चुनाव बहिष्कारको चेतावनी समेत दिँदै आएका छन्। विशेष गरी पहाडी जिल्लाहरूलाई सुरक्षाका दृष्टिकोणले बढी संवेदनशील मानिन्छ। पहाडका सबै स्थानहरूमा सवारी साधनको पहुँच नहुने भएकाले पनि पहाडी जिल्लाहरूमा हुने कुनै पनि घटनामा तत्काल थप सुरक्षाको टिम पुग्न कठिन हुन्छ। त्यसैले गर्दा पनि पहाडका विकटका बस्तीमा रहेका मतदान केन्द्रलाई संवेदनशील र अति संवेदनशील रूपमा लिँदै आइएको छ। यसैबीच हामीले कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी जयराज सापकोटालाई समग्र कर्णाली प्रदेशको चुनावी सुरक्षा योजनाका बारेमा सोधेका छौँ।
तय त अब एकदम भव्य भइरहेछ, सबै सुरक्षा बनाउने काम सकिसक्यो, भर्ने काम भइरहेछ। अब थप मतहरू पठाउने ल्याउने होइन, हिमाली जिल्लाहरू छ, हिमाली जिल्लामा आफ्नो ठाउँको प्रहरी चौकीहरू मर्ज भएर त्यहाँ पठाउने यी कामहरू अहिले भइरहेका छन्।
मतदान स्थलहरू जस्तो संवेदनशील, अति संवेदनशील भन्ने कुराहरू छन्, यो कसरी पहिचान गरिएको छ?
अहिलेको इतिहासदेखि अब भौगोलिकता होइन, यी सबै मिलाएर संवेदनशील र अति संवेदनशील छुट्याइएको छ, वर्गीकरण गरिएको छ होइन, त्यही अनुसार सुरक्षा बनाइएको छ।
कर्णाली प्रदेशमा त अधिकांश जिल्लाहरू दुर्गम पनि पर्छन् र अलिकति विकट पनि हुन्छ। त्यहाँ चाहिँ अब सुरक्षाकर्मीहरू परिचालनमा त्यस्तो कुनै समस्याहरू हुने हुन्छ कि के छ अवस्था?
कर्णाली प्रदेशको सबै जिल्ला अब सबै जिल्ला अब पहाडमै छन् होइन। निश्चित मापदण्ड बनाएर चाहिँ तोकेर सुरक्षाकर्मीहरूको एउटा योजना बनाइएको छ होइन। त्यो हिसाबले हेर्दाखेरि मापदण्ड त्यो निर्वाचनको क्रममा निर्माण भएका मतदान स्थलहरूको मापदण्ड तोकिएको छ, त्यही अनुसार नै वर्गीकरण छ सुरक्षाकर्मीहरूको पनि। अनि त्यसपछि त्यो चाहिँ अब भित्री घेराको भयो, अब त्यसपछि मोबाइल रिजर्भ भन्ने छ, समग्र मिलाएर बनाएको छ।
कर्णाली प्रदेशका जिल्लाहरूमध्ये अलिकति संवेदनशील अथवा अति संवेदनशील जिल्लाहरू अथवा त्यस्तो कुनै जोखिम जस्तो प्रहरीले पूर्व आकलन गरेका त्यस्ता कुनै जिल्लाहरू छन्?
कुनै पनि जिल्ला सामान्य हेरो पछि गएर संवेदनशील भइदिन्छन् होइन, कुनै जिल्ला संवेदनशील भयो है भन्यो भने सामान्यमा रहिदिन्छन्। त्यस कारणले अब सबै नै हाम्रो लागि संवेदनशीलै हो निर्वाचनको टाइममा होइन। सबैलाई एकै नजरले हेरेर हामीले सुरक्षा योजना बनाएको छौँ।
जस्तो विगतमा सिकेका पाठहरूबाट पनि यसपटक चाहिँ त्यस्तो किसिमको योजनाहरू बनाउनु पर्ने हुन्छ होला नि त। विगतमा कसरी चाहिँ सम्पन्न भएको थियो भन्ने कुरा होला नि।
हो, विगतको पाठ पनि सिकेर बनाएको छ।
पछिल्लो समय सामाजिक सञ्जालहरू मार्फत फैलिने अफवाह दुष्प्रचारहरू नियन्त्रणका लागि त्यस्तो केही योजना छ?
त्यो त हाम्रो अब सामाजिक सञ्जालमा चाहिँ विभिन्न प्रकारका निर्वाचन लक्षित होइन हल्लाहरू चाहिँ गर्ने सम्बन्धमा चाहिँ हाम्रो जिल्ला त अझै माथिल्लो इकाइसम्मै र साइबर सेल गठन गरेको छ होइन। त्यसले वाच गरिराखेको हुन्छ 24 घन्टा। त्यस कारणले त्यो पनि समस्या नहोला।
अब अहिले चाहिँ जस्तो चुनाव बहिष्कार अनि विरोधका गतिविधिहरू पनि भइरहेको छन्, कर्णाली प्रदेशमा त्यसको अवस्था के छ, त्यस्तो छ कि छैन?
अहिलेसम्म त्यस्तो देखिँदैन हो।
भनेपछि कर्णाली प्रदेशमा चाहिँ अब मतदाताहरूले निर्धक्क भएर मतदान गर्न सक्ने वातावरण बनिसकेको छ भनेर बुझ्नु पर्यो।
निर्धक्क, एकदम निर्धक्क मतदाताहरू मतदान स्टेसनमा गएर ढुक्क भए हुन्छ, छैन त्यस्तो समस्या छैन। आफ्नो मतदान चाहिँ एकदम निष्पक्ष र ढुक्क भएर होइन आफूले चाहेको उम्मेदवारलाई दिनलाई कुनै समस्या छैन। हामीले सम्पूर्ण सुरक्षा व्यवस्था मिलाइसकेका छौँ।
यसैगरी फागुन 21 को निर्वाचनका लागि रुकुम पश्चिममा दुईवटा अस्थायी मतदान केन्द्र रहने भएका छन्। समानुपातिक तर्फको मतदानका लागि जिल्लामा दुईवटा अस्थायी मतदान केन्द्र रहने जिल्ला निर्वाचन कार्यालयले जानकारी दिएको छ। जिल्ला कारागार र जिल्ला सदरमुकाम मुसिकोट 1 खलङ्गाको बराटाकुरामा गरी दुईवटा अस्थायी मतदान केन्द्र रहने जिल्ला निर्वाचन अधिकारी मोहनलाल केसीले जानकारी दिनुभएको छ। कारागारको मतदान केन्द्रबाट कारागारमा रहेका कैदीबन्दीहरूले समानुपातिकतर्फ मतदान गर्ने उहाँले बताउनुभयो। बराटाकुराको मतदान केन्द्रमा कर्मचारी, सुरक्षाकर्मी लगायतले समानुपातिकतर्फ मतदान गर्न पाउनेछन्। अस्थायी मतदान केन्द्रबाट प्रत्यक्षतर्फ भने मतदान गर्न पाइने छैन। जिल्लामा 76वटा मतदान स्थल र 140वटा अस्थायी तथा 140वटा थायी तथा दुईवटा अस्थायी मतदान केन्द्र कायम गरिएको छ। यसैबीच जिल्लामा निर्वाचन सामग्रीहरू तयारी अवस्थामा समेत राखिएको छ। आवश्यक समानुपातिक र प्रत्यक्षतर्फको मतपत्र पुगिसकेको छ भने मतपेटिका लगायतका अन्य निर्वाचन सामग्रीहरू पनि तयारी अवस्थामा राखिएको जिल्ला निर्वाचन कार्यालय रुकुम पश्चिमले जानकारी दिएको छ। आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082416002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। रुकुम पश्चिमको सदरमुकाम मुसिकोटवासीले बजार क्षेत्रको फोहोर तत्काल व्यवस्थापन गर्न माग गरेका छन्। हिजो मुसिकोट नगरपालिकाले वडा नम्बर 1 को खलङ्गामा आयोजना गरेको फोहोर व्यवस्थापन सम्बन्धीको छलफलमा सहभागी भएका स्थानीयले बजार क्षेत्रको फोहोर तत्काल व्यवस्थापन गर्न माग गरेका हुन्। खलङ्गा लगायतका मुख्य बजारका चोक चोकमा फोहोर थुप्रिएको र त्यसैले दुर्गन्ध फैलाएको भन्दै बजारवासीले तत्काल फोहोर उठाउन माग गरेका छन्। साथै उनीहरूले नगरपालिकाले फोहोर व्यवस्थापनको दिगो व्यवस्थापनमा ध्यान दिन सुझाव दिएका छन्। साथै सहभागीहरूले फोहोरको वर्गीकरण भएमा फोहोर व्यवस्थापनमा सहज हुने पनि अपेक्षा गरेको बताएका छन्। यसैबीच मुसिकोट नगरपालिकाका प्रमुख महेन्द्र केसीले भने अहिले तत्काललाई फोहोर घरमै व्यवस्थापन गर्न र चोकमा नफाल्न आग्रह गर्नुभएको छ। कार्यक्रममा बोल्दै उहाँले नगरपालिकाबाट एक महिनादेखि फोहोर उठ्न नसकेको जानकारी गराउँदै उहाँले नगरपालिका फोहोर व्यवस्थापनको विकल्प खोजिरहेको भन्दै केही समय घरमै फोहोरको व्यवस्थापन गरेर राख्न र बाहिर नफाल्न आग्रह गर्नुभएको हो। ठाउँको अभाव भएपछि फोहोर व्यवस्थापनका लागि फोहोर उठाउने केही व्यक्ति र संस्थाहरूसँग छलफल भइरहेको र केही दिनमै टुङ्गो लाग्न सक्ने उहाँले बताउनु भएको छ। अहिले वडा नम्बर 1 को निपानेमा निर्माणाधीन डम्पिङ साइटको काम सकिएकाले समस्या भएमा केही महिनामै उक्त काम सकिने, समस्या नभएमा केही महिनामै उक्त काम सकिने र त्यसपछि भने फोहोर व्यवस्थापनमा सहज हुने अपेक्षा गरिएको उहाँले बताउनु भएको छ। निर्वाचन आयोगले प्रचार प्रसार गर्दा चुनाव चिन्हको भौतिक स्वरूप प्रयोगमा रोक लगाएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले घन्टी बजाउँदै आचार संहिता उल्लङ्घन गरेको व्यापक गुनासो आएपछि आयोगले यस्तो निर्णय लिएको हो। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार तथा समर्थकहरूले घन्टी बजाएर ध्वनि प्रदूषण गरेको भन्दै गुनासो समेत प्राप्त भएको भन्दै आयोगले विज्ञप्ति निकालेर राजनैतिक दल र उम्मेद्वारले कपडा, तुल, फ्लेक्स वा कागजमा छापी वा प्रिन्ट गरेर मात्रै तोकिएको मापदण्ड बमोजिम आफ्नो चुनाव चिन्हको प्रचार प्रसार गर्न सक्ने जनाएको हो। कुनै धातु, काठ र अन्य त्यस्तै प्रकृतिका सामग्रीबाट बनेको भौतिक स्वरूपका निर्वाचन चिन्ह लिई प्रचार प्रसार गर्दा सुरक्षाको जोखिम समेत बढेको भन्दै आयोगले ध्यानाकर्षण गराएको छ। अबदेखि चुनाव चिन्हको भौतिक स्वरूप नै बोकेर प्रचार प्रसार गर्न नपाइने बताएको हो। धादिङमा बस दुर्घटना हुँदा 17 जनाको ज्यान गएको छ भने 24 जना घाइते भएका छन्। गैराती करिब 1:30 बजेतिर धादिङको बेनीघाट रोडाङ गाउँपालिका 4 भैँसी गौडा स्थित पृथ्वी लोकमार्गमा पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको ग 1 ख 1421 नम्बरको यात्रुवाहक बस त्रिशुली नदीमा खसेर दुर्घटना भएको हो। उक्त स्थानमा उद्धारका लागि सशस्त्र प्रहरी बल, नेपाली सेना, नेपाल प्रहरी लगायतको टोली खटिएको छ। प्राप्त विवरण अनुसार 17 जनाको शव अहिलेसम्म घटनास्थलमै रहेको छ। घाइते 24 जनालाई उद्धार गरी विभिन्न अस्पतालमा पठाइएको छ। घाइते र मृतकको शनाखत हुन भने बाँकी रहेको छ। दुर्घटनाको कारण खुल्न नसकेको र थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। फागुन 21 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले 3 दिन बिदा दिन सरकारलाई सिफारिस गरेको छ। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनमा सबै मतदाताको सहभागिताका लागि फागुन 20, 21 र 22 गते गरी 3 दिन बिदा दिन सरकारलाई सिफारिस गरेको जानकारी दिनुभएको छ। आयोगको सिफारिस अनुसार सरकारले बिदा स्वीकृत गरेमा लगातार 7 दिन सार्वजनिक बिदा हुने भएको छ। फागुन 18 र 19 गते 2 दिन होली पर्व र 20, 21 गते निर्वाचन तथा 23 र 24 गते राष्ट्रिय नारी दिवस समेत पर्ने भएकाले लगातार 7 दिनसम्म बिदा हुने देखिएको हो। फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदाता शिक्षाका लागि प्रमुख निर्वाचन आयुक्त भण्डारीले निर्वाचनको विकल्प निर्वाचन मात्रै भएकाले निर्धारित समयमै निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नुको विकल्प नरहेको बताउनु भएको छ। निर्वाचन लोकतन्त्रको मेरुदण्ड भएकाले निर्वाचनबाटै सुशासन कायम गर्न सकिने उहाँले बताउनु भएको हो। फागुन 21 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानको समय तय भएको बताउँदै उहाँले निर्वाचन सम्पन्न गराउन निर्वाचन आयोगले सुरक्षासहित सम्पूर्ण व्यवस्थापन गरिसकेको समेत बताउनु भएको छ। निर्वाचन निष्पक्ष र भयरहित बनाउन मिडियाको भूमिका पनि महत्त्वपूर्ण हुने बताउँदै उहाँले मिथ्या सूचना प्रवाह नगरी सहयोग गर्न आग्रह गर्नुभएको छ। यसैगरी फागुन 21 को निर्वाचन पछि बन्ने संसदले संविधान संशोधन गर्ने मुख्य चार दलले बताएका छन्। निर्वाचनका लागि उनीहरूले ल्याएको घोषणापत्रमा चारै दलले संविधान संशोधन गर्ने विषय उल्लेख गरेका छन्। तर के के विषयमा संशोधन गर्ने भन्ने विषयमा भने उनीहरूबीच मत भिन्नता देखिएको छ। घोषणापत्रमा मुख्य दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले शासकीय स्वरूप, संविधान संशोधन लगायतका विषय उठाएका हुन्। तर उनीहरूले उठान गरेका विषयमा प्रशस्त मत भिन्नता देखिएको छ। उनीहरूले संघीयता र समावेशीकरणको स्वरूप परिवर्तन गर्नेदेखि निर्वाचन प्रणालीमा परिवर्तन गरी राज्यको पुनर्संरचना गर्ने सम्मका विषय उल्लेख गरेका छन्। र राष्ट्रिय भूमि आयोगमा जग्गा पाउन निवेदन दर्ता गर्ने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको संख्या 11 लाख पुगेको छ। जग्गा माग गर्नेमा भूमिहीन दलित र भूमिहीन सुकुम्बासी 3 लाख रहेका छन् भने लालपूर्जा माग गर्नेमा अव्यवस्थित बसोबासी 8 लाख रहेको आयोगले जनाएको छ। आयोगका विज्ञ सदस्य टेकबहादुर शाहले एकद्वार प्रणालीबाट लगत सङ्कलनका लागि स्थानीय तहसँग समन्वय र सहकार्य गरिएको बताउनु भएको छ। आयोग मातहतका जिल्ला समिति, सम्बन्धित पालिका र ओडा तहसम्म समन्वय गरी सबैको प्रमाणीकरण गरिने उहाँले बताउनुभयो। भूमिहीन सुकुम्बासीको व्यवस्थापन राज्यको दायित्व भएकाले लगत सङ्कलन थालिएको उहाँको भनाइ छ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको सिफारिस गर्ने क्रममा स्थानीय तहले राम्रोसँग अध्ययन र मापदण्डको प्रक्रिया पूरा गरेपछि मालपोत कार्यालयमा जमिन भए नभएको लगत परीक्षण गरिने विज्ञ सदस्य शाहले बताउनु भएको छ। यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै।